बालेन शाह नेतृत्वको क्याबिनेटमा केही चाहिँ सरप्राइज पात्रहरू आउँदैछ। नेपालको राजनीतिको टर्निङ पोइन्टको रूपमा हैन एउटा छलाङ मार्ने म देख्छु। किन अब चाहिँ पुरै के चाहिँ तपाईँको ड्रास्टिक चेन्ज गर्नुपर्ने छ के कर्मचारी संयन्त्रमा पुनर्संरचना गर्नुपर्ने छ। यङ एन्ड इनर्जेटिकलाई ठाउँ दिन पर्यो के। अस्ति मात्रै एकजना मन्त्रीले मैले हारेँ तपाईँहरूले जित्नुभयो, अब अर्को आन्दोलन चाहिँ ब्युरोक्रेसीको विरुद्धमा गर्नुपर्ने रहेछ भनेर राजीनामा दिने परिस्थिति भयो। तपाईँले जुन ढङ्गले अहिले तपाईँहरूले जसले राजनीतिक नियुक्ति खानु भएको छ त्यहाँ चाहिँ ठाउँ खाली गरिदिनुहोस् भन्ने कुरा चाहिँ यो स्वाभाविक कुरा छ। 70 सालको निर्वाचनतिरको नेकपा एमाले, 74 सालको निर्वाचनमा नेकपा एमाले, 79को नेकपा एमाले, 82को नेकपा एमाले, अब निर्वाचनमा चाहिँ नेकपा एमाले स्कुटरमा चाहिँ तपाईँको चाहिँ सवार हुन्छ भनेको दुई सिटे भन्न खोजेको हो नि। दल परिवर्तन गरेन तर मत परिवर्तन गर्यो। अब गोप्य मतदानमा अब कहाँ गएर हेर्ने प्रचण्डले? मतदान सकिसक्यो, मतगणना सकिसक्यो, के हेर्ने अब? के हेरेर चाहिँ निर्मम भएर कारवाही गर्ने भने जनताले आफ्नो स्वविवेक प्रयोग गर्न नपाइने। अब तिम्रो दास हो जनता भनेको, लम्पट कार्यकर्ता हो, जनताले यसपालि विवेक प्रयोग गर्यो। कतै प्रचण्डले पनि झुकेर चाहिँ तपाईँको चाहिँ यो लहरमा तारा चिन्ह छोडेर घन्टीमा त भोट हालेनन्। त्यही भएर अनुसन्धानै गर्ने हो भने प्रचण्डबाट सुरु गर्नुपर्छ। प्रचण्डले चाहिँ कहाँ भोट हाल्यो त? त्यो अनुसन्धान कहाँबाट गर्ने त? नेपाली काङ्ग्रेसले हार चाहिँ स्वीकार गर्ने रे, तर सभापतिको राजीनामा चाहिँ अस्वीकार गर्ने भनेर आइरहेछ। सबै कुरा हेरारे होला। रामराज्य स्थापित गर्नको निमित्त 13 गते रोजिएको होला रामनवमीको दिन। जसले दायाँ बायाँ दाहिने देब्रे गर्छ नि, दाहिने देब्रे गरेर चाहिँ स्वार्थ सिद्ध चाहिँ तपाईँको चाहिँ लागू गर्ने हिसाबले अगाडि बढ्यो भने उसलाई नेपाली जनताले सडकमा घिसार्छ होइन। जनताले ज्यान पनि दिएका छन्, जनताले मत पनि दिएका छन्, योभन्दा बढी के दिने अब? प्रधानमन्त्री बालेन्द्र शाह हो, बाँकी मन्त्री छान्ने रवि लामिछानेले हो, त्यो संसदीय दलबाट हो र त्यसको इनिसिएसन लिने पार्टीको सभापतिले हो। त्यहाँ दायाँ बायाँ चाहिँ देब्रे दाहिने फेरि गर्न पाउँदैन फेरि अरूले। पार्टीले सभापतिले तोकेको मिति, समय र स्थानमा पार्टीको बैठक हुने हो। पार्टीको वरिष्ठ नेता अथवा अरू नेताले बनाएको ठाउँमा होइन। होटलमा चाहिँ नेताहरू हाम्रो पार्टीको वरिष्ठ नेता कहाँ छ भनेर खोज्दै हिँड्ने होइनन्। 25 वर्षसम्म, कम्तीमा 25 वर्षसम्म पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हिसाबले र पहिलो 5 वर्ष कार्यकाल बालेन शाहले नै हो नेतृत्व गर्ने, तर दोस्रो चाहिँ कार्यकाल बालेन शाहले पार्टीको सभापतिको नेतृत्व गर्ने, रवि लामिछाने पार्टीको प्रधानमन्त्री हुने अर्को निर्वाचन पछाडि। त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्।
श्रेयाजी, स्वागत छ टिभी।
धन्यवाद, नमस्कार।
अब नयाँ सरकार गठन गर्ने दिन नजिकै भइराख्दाखेरि एक हिसाबको तरङ्गहरू आइरहेछन्। नयाँ सरकारले कस्तो किसिमको निर्णय गर्ला, सुरुमै कस्ता कस्ता मन्त्रीहरूले कस्तो किसिमले एक्सन लिला भन्ने कुरा सोचिराख्दाखेरि अहिले चर्चा छ राजनीतिक नियुक्ति भएकाहरूलाई निकाल्ने अथवा कार्यक्षमता राम्रो भएन भने उनीहरूलाई त्यो अनुसार अगाडि बढाउने भन्ने कुराको चर्चाले अलिकति साँच्चै नै नयाँ बनाउन लाग्यो, कस्तो किसिमले जान्छ भन्ने कुराहरू बाहिर आए। राजनीतिक हिसाबले वास्तवमा यस्ता कुराहरू कति धेरै घिचुलिएका छन्, जब गर्नुपर्ने कुराहरू के के छन् र राजसभाले जुन जनताले दिएको म्यान्डेट छ, जबकि यो साँच्चैको विकल्प र अन्तिम नै म्यान्डेट जस्तो दिएको अवस्थाले हेर्ने हो भने कस्ता कस्ता चुनौती छन्, यहाँबाट सुरु गरौँ।
पहिलो कुरो त नयाँ सरकार बन्ने कुराले तरङ्ग ल्यायो भन्ने भन्दा पनि तरङ्ग त फागुन 21 गते ल्यायो हो, बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म। फागुनको 21 गते तरङ्ग ल्यायो, त्यो तरङ्गको चाहिँ अहिले उत्साह हो, हामीले यसलाई चाहिँ उत्साह भन्नुपर्छ है। राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्ने भइसके पछाडि आम जनतामा एउटा उत्साहको बाढी आएको छ। जनताले निर्वाचनको बेलामा मतको सुनामी बगाइदिए, अहिले उत्साहको चाहिँ एउटा चाहिँ बाढी आएको छ। मेरो विचारमा बालेन शाह नेतृत्वको क्याबिनेटमा केही चाहिँ सरप्राइज पात्रहरू आउँदैछन्। हामीले अड्कल गरेको भन्दा पनि केही सरप्राइज पात्रहरू चाहिँ आउने सम्भावना म देख्छु। किन भन्दा अब बन्ने सरकारलाई चाहिँ कहीँ कतै पनि गल्ती कमी कमजोरी गर्ने त छुट छँदै छैन होइन। राम्रो काम चाहिँ दैनिक रूपमा 1 2 3 4 5 भनेर कसरी गर्ने हो भन्ने मात्रै छ। हेर्नुहोस्, त्यो हुँदाखेरि एउटा पक्ष यो छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिरहँदाखेरि होइन, एकलौटी ढङ्गले सरकार बनाइरहँदाखेरि, किन भन्दा अब त उसले न कुनै दलसँग होइन चाहिँ सौदाबाजी गर्न पर्यो होइन, न कसै चाहिँ तपाईँको विदेशी शक्तिलाई चाहिँ रिझाउन पर्यो, न चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ उसले सोधपुछ गर्न पर्यो। उसको आफ्नो चाहिँ ग्रिपमा चाहिँ अब सरकार छ।
त्यो भइसके पछाडि सरकारले गर्ने सम्पूर्ण काम कर्तव्यको जिम्मेवारी पनि उसले लिनुपर्छ। राम्रो गर्यो भने पनि लिनु पर्यो, नराम्रो भयो भने पनि कारबाहीदेखि लिएर त्यो चाहिँ नराम्रो काम कारबाहीहरूको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बालेन शाह नेतृत्वको अब बन्ने सरकारले म चाहिँ एक हिसाबले भन्दा पर्दा नेपालको राजनीतिको टर्निङ पोइन्टको रूपमा हैन एउटा छलाङ मार्ने म देख्छु। त्यस कारणले गर्दाखेरि यो उत्साह हो, यो तरङ्ग होइन, हैन। दोस्रो कुरा चाहिँ अहिले सोसल मिडियाहरूमा आइरहेको छ, हुन त आधिकारिक रूपमा विज्ञप्तिहरू त्यस्तो आएको छैन, तर अघिल्लो सरकारले राजनीति नियुक्ति गरेका करिब करिब 1100-1200 जनाको लिस्ट भनेको छ होइन। उनीहरूलाई चाहिँ मार्ग प्रशस्त गर्नको निमित्त रासोपाको चाहिँ तपाईँको चाहिँ नेतृत्व तहले आग्रह गरेको कुरा आइरहेको छ। त्यो स्वाभाविक पनि किन छ भन्दा अघिल्लो सरकार काङ्ग्रेस र एमालेको थियो, उनीहरूले आफ्नो मान्छे मन लाग्ने भर्ती गरेका थिए होइन। त्यहाँ नातावाद कृपावाद भएको थियो। अब कतिपय ठाउँमा ब्रिफकेसको ओसारपसार पनि भयो होला होइन, त्यो शङ्का गर्ने ठाउँ धेरै छ। किन भन्दा नेपालमा त्यस्ता धेरै चाहिँ तपाईँको घटनाहरू त्यो देखिँदै आएको छ। त्यो हुँदाखेरि पार्टीको कार्यकर्ता भर्ती गर्ने होइन, अनि चाहिँ तपाईँको चाहिँ हारेकाहरूलाई समायोजन गर्नेदेखि लिएर विभिन्न चाहिँ बिचौलियाको माध्यमबाट चाहिँ योग्यता क्षमता बिना पनि होइन, कति बेला त कानुन संशोधन गरेर चाहिँ नियुक्ति भएको छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राजसभाले तुरुन्त मार्ग प्रशस्त गरिदिन, राजीनामा दिएर चाहिँ काम गर्नको निमित्त नयाँ सरकारलाई सहज बनाइदिनुको निमित्त भनेर केही अनलाइन चाहिँ तपाईँको माध्यमहरूमा यो समाचार बनेर आएको छ। वास्तवमा यो स्वाभाविक पनि छ, किन भन्दा अब चाहिँ पुरै के चाहिँ तपाईँको ड्रास्टिक चेन्ज गर्नुपर्ने छ कि। त्यो हुँदाखेरि म त चाहिँ तपाईँको 4-5वटा कुरा चाहिँ अब आउने सरकारले हार्ड एन्ड फास्ट चाहिँ निर्मम भएर गर्नुपर्ने जस्तो देख्छु। एउटा कर्मचारी संयन्त्रमा पुनर्संरचना गर्नुपर्ने छ। सिंहदरबारभित्र भएका 60% कर्मचारी सिंहदरबारबाट बाहिर जिल्लाहरूमा पठाउनु पर्ने छ। किन भन्दा 40% जो अहिले छ नि, 40% मात्रै कर्मचारी सिंहदरबारमा राख्ने हो भने त्यो सिंहदरबारको काम चाहिँ बल्ल चुस्त दुरुस्त ढङ्गले अगाडि बढ्न सक्छ। त्यसमाथि पनि अब यङ एन्ड इनर्जेटिकलाई ठाउँ दिन पर्यो क्या। हेर्नुहोस्, नयाँ युवा पुस्ताहरू जसले चाहिँ टेक्नोलोजी बुझेको छ होइन, जसले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पनि विकास गर्न सक्छ, जसको कार्यकुशलतामा चाहिँ एकदम चाहिँ प्रभावकारिता छ, उनीहरूलाई चाहिँ सिंहदरबार चाहिँ वास्तवमै सिंहदरबारले सिंहको जस्तै काम गर्छ, त्यो गर्जन शैलीमा काम गर्छ भन्ने कुरा चाहिँ अब रिजल्टमा देखाउन पर्ने छ। किन भन्दा सिंहदरबार भनेको कामै नहुने ठाउँ हो भन्ने जो भाष्य भइरहेछ नि होइन, मैले पूर्व उपसचिव, सहसचिव, सचिवहरू पनि अन्तर्वार्ता सुन्दाखेरि मान्छेहरू सिंहदरबारमा काम हुन्छ भनेर आउँछन्, तर कामै नहुने ठाउँ चाहिँ सिंहदरबार हो भनेर अन्तर्वार्ता दिइरहेको हुन्छन् क्या। त्यहाँदेखि त्यसलाई चाहिँ कामयाबी बनाउनु पर्ने छ। अर्को कुरा चाहिँ अब भौतिक पूर्वाधारहरूको सन्दर्भमा होइन, विकास भने एउटा पाटो छ, अर्को भौतिक पूर्वाधार भने अर्को पाटो छ। जस्तै बाटोघाटो निर्माण हुनु भनेको विकास होइन, यो भौतिक पूर्वाधार हो होइन, त्यो विकासको पूर्वाधारको कुरा हो यो। त्यसो गर्दा विकासको पूर्वाधार करिब करिब हामी धेरै चाहिँ तपाईँको चाहिँ लक्ष्यको नजिकसम्म पुगेका छौँ। बाटोघाटोदेखि लिएर विभिन्न चाहिँ संरचनाहरू गाउँ गाउँसम्म वडा वडासम्म पुगेको स्थिति छ होइन। त्यो हुँदाखेरि यसमा अलिकति चाहिँ थप यसलाई चाहिँ तपाईँको चाहिँ बजेट परिचालन गरेर यसलाई स्तरीकरण गऱ्यो भने पुग्छ। अब भौतिक चाहिँ पूर्वाधारको होइन, विकासको पूर्वाधार हुँदै उद्योग धन्दा कल कारखानाहरू जो हिजोका दिनमा बन्द भएका थिए ती चाहिँ विकास हुन् फेरि, जसले प्रत्यक्ष रोजगारी दिन सक्छ होइन। हो त्यहाँ चाहिँ अब सरकारले आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। अब यसको निमित्त चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के छ भन्दा कर्मचारी तन्त्र छ। अब हिजो अस्ति मात्रै एकजना मन्त्रीले मैले हारेँ तपाईँहरूले जित्नुभयो, अब अर्को आन्दोलन चाहिँ ब्युरोक्रेसीको विरुद्धमा गर्नुपर्ने रहेछ भनेर राजीनामा दिने परिस्थिति भयो। हेर्नुहोस्, त्यहाँ कर्मचारी, सचिव, डिजीदेखि लिएर चाहिँ उनीहरूले रुमुल्याएको कुराहरू, अल्झाएका कुराहरू, अख्तियार देखाउने होइन, अनेक गर्ने गरेर काम कारवाही नगर्ने कुराहरू चाहिँ मन्त्रीको मुखबाट सुन्यो, स्वयं प्रधानमन्त्रीकै मुखबाट पनि सुन्यो होइन। सचिवज्यूहरूले काम गर्नको निमित्त खालि अख्तियार देखाएर चाहिँ तपाईँको चाहिँ कामै गर्न नदिने भन्ने कुरा त प्रधानमन्त्रीज्यूकै सम्माननीय सुशीला कार्कीज्यूकै मुखबाट पनि सुन्यो हामीले। अब यी कुराहरूमा चाहिँ छलाङ मार्न पर्ने छ। अर्को कुरा चाहिँ न्याय प्रणालीमा शुद्धिकरणको आवश्यकता छ होइन हो।
त्यो चाहिँ महत्त्वपूर्ण
किन भन्दा 50-60 वर्ष 70 वर्ष हुँदा पनि मुद्दा नछिनिने। हेर्नुहोस्, अहिलेकै प्रधानमन्त्रीज्यू उहाँ पूर्व प्रधान न्यायाधीश हो, उहाँ रिटायर भइसकेपछि एउटा अन्तर्वार्ता उहाँले भन्नुभएको रहेछ, यहाँ चाहिँ अदालत अदालतमा गरिबको मुद्दाको पनि छिनोफानो हुन्छ र त्यहाँ त चाहिँ तपाईँको चाहिँ सीमित व्यक्तिहरूको पहिला मुद्दाको छिनोफानो हुन्छ, 5% त पहिला चाहिँ धनी वर्गको मुद्दाको चाहिँ पहिला सुनवाई हुन्छ, छिनोफानो हुन्छ भन्ने किसिमका चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको रहेछ। त्यस कारण अब यो अदालतभित्रको चाहिँ तपाईँको चाहिँ शुद्धिकरण अर्को आवश्यकताको विषय हो। त्यस कारण न्यायाधीशहरू नियुक्ति गर्दा अब पार्टीको कोटाबाट होइन, सिधै लोकसेवाबाट ल्याउनु पर्ने त्यो तपाईँको त्यो चुनौती छ। त्यस कारण अब यी विभिन्न कुराहरूमा चाहिँ सुधार गर्दै लाने हो भनेर राज्यको तीनवटा पिल्लर होइन, अर्थनीति, सुरक्षा नीति र परराष्ट्र नीति, यो तीनवटा नीतिमा चाहिँ अब बन्ने सरकार र त्यो सरकारको नेतृत्व गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्ने नेता चाहिँ भावी प्रधानमन्त्री बालेन्द्र शाहले यो काम कारबाही अगाडि बढाउनु भयो भने वास्तवमै मुलुक चाहिँ तपाईँको एउटा फड्को मार्ने परिस्थिति चाहिँ बन्छ। र त्यो हुँदाखेरि चाहिँ नेपाली जनतामा जो आशा र भरोसाको चाहिँ तपाईँको चाहिँ एउटा सञ्चार भएको छ, त्यो आशा र भरोसाको सञ्चार चाहिँ तपाईँको चाहिँ नेपाली जनताले प्रत्यक्ष अनुभूति गर्ने त्यो ठाउँमा पुग्छन्। त्यहाँदेखि अब यी कुराहरू सुधार गर्दै जाने हो भने र जुन जुन चाहिँ तपाईँको चाहिँ बिचमा चाहिँ समस्याहरू पर्खालहरू सिर्जना हुन्छन्, ती सिर्जित पर्खालहरूलाई चाहिँ तपाईँ भत्काउँदै जाने हो भने गन्तव्य टाढा छैन, गन्तव्य असहज पनि छैन।
त्यो त राजनीतिक नियुक्तिको वास्तवमा धेरै मान्छेले आशा गरेका हुन्थे योभन्दा अगाडि, अथवा अब यो कुरालाई भत्काउने भन्ने कुरा जस्तै पार्टीमा लामो समयसम्म काम गर्ने गर्ने पछि त्यो नियुक्तिको लागि मरिहत्ते गर्ने कुराहरू पनि विभिन्न हामीले अहिले त भिडियोमा पनि आएका पनि पहिलाका त्यो आशा आशंका र तिनीहरूले गर्ने कामले गर्दा विभिन्न किसिमका एकपक्षीय फेरि काम हुने भन्ने कुराहरू, न्यायको कुरा गरियो, न्यायाधीशको कुरा गरियो, वास्तवमा यो विकृति नै मानिन्थ्यो होइन?
अब यो राजनीतिक नियुक्ति भन्ने बित्तिकै शब्दले प्रश्न पार्छ क्या। हेर्नुहोस्, भागभन्डा गरेर क्या
एकदम
सरकार 2 दल 3 दल 4 दलको छ, अनि राजदूत पनि भागभन्डा गर्ने, त्यहाँ त राइट म्यान राइट प्लेस हुनुपर्ने होला नि त। डिजी भागभन्डा गर्ने, सिइओ भागभन्डा गर्ने, हेर्नुहोस् अदालतमा न्यायाधीश भागभन्डा गर्ने होइन, बारको निर्वाचनमा प्यानल प्यानल बनाएर चाहिँ तपाईँको चाहिँ उठ्ने होइन, उता कर्मचारी ट्रेड युनियन भन्ने यो त झन् सबैभन्दा ठुलो समस्या छ। हेर्नुहोस्, यो कर्मचारी ट्रेड युनियन भन्ने त तुरन्त खारेज गरि नै हाल्नुपर्छ। सबैभन्दा ठुलो समस्या भनेकै कर्मचारी ट्रेड युनियन हो। त्यस कारणले गर्दा अब नेपाल सरकारको तलब भत्ता खाने अनि कर्मचारी ट्रेड युनियन भनेर पार्टीको चाहिँ तपाईँको कार्यकर्ताको हैसियतले काम गर्ने, यो त हुनै हुन्थेन। त्यही गर्दा अब यही बाटोबाट चाहिँ राजनीतिक नियुक्तिहरू आउँथ्यो। राजनीतिक नियुक्ति पनि होइन आफैमा चाहिँ तपाईँको नराम्रो चिज चाहिँ होइन क्या, फेरि राजनीतिक नियुक्ति हुन्छ होइन, तर त्यो पनि राइट म्यान राइट प्लेस हुन पर्यो, विज्ञ मान्छेलाई ल्याउन पर्यो, कमसेकम उसको क्वालिफिकेसन चेक गर्न पर्यो होइन, ऊ कति क्षमतावान छ, उसले रिजल्ट अथवा आउटपुट निकाल्न सक्छ कि सक्दैन। खालि पार्टीको कार्यकर्तालाई त्यो चाहिँ आफू नियुक्ति भएको संस्थामा भर्ती केन्द्र मात्रै बनाउँछ कि होइन, अथवा उसले त्यहाँबाट रिजल्ट निकाल्छ, नाफामा लैजान्छ। किन भन्दा आजसम्म तपाईँ हामीले हेर्ने हो भने चाहिँ राज्यले सञ्चालन गरेका संस्थानहरू होइन, चाहिँ तपाईँको निगमहरू होइन, अरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ हेर्दै जाने हो भने सबै चाहिँ तपाईँको चाहिँ राजनीति भर्ती केन्द्रको चाहिँ अखडा भएको छ। करार ज्यालादारी लगायतका चाहिँ राजनीतिक नियुक्ति गरेर चाहिँ तपाईँको चाहिँ तपाईँ आयल निगममा हेर्नुहोस्, नेपाल वायु सेवा निगम हेर्नुहोस् होइन, नागरिक उद्योग प्राधिकरण हेर्नुहोस्, उद्योग दुग्ध विकास संस्थान हेर्नुहोस् होइन, नागरिक लगानी कोष हेर्नुहोस्, कर्मचारी सञ्चय कोष हेर्नुहोस् होइन, यस्ता धेरै ठाउँहरू छन् जहाँ राजनीतिक नियुक्ति त्यस पछाडि त्यसको आडमा करार र ज्यालादारी कर्मचारीले त्यहाँ चाहिँ त्यो संस्थानै धमिरो बनाइसकेका छ। हेर्नुहोस्, 200 जना कर्मचारीले धान्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ संस्थामा अथवा चाहिँ तपाईँको कहीँ निगममा प्राधिकरणमा 1000, 1200, 1500, 2000सम्म चाहिँ तपाईँको चाहिँ कर्मचारी करारमा राखेर चाहिँ त्यहाँ बर्मलुट मचाएको छ। तपाईँ हामीले चाहिँ प्राधिकरणकै कुरा गरौँ, विद्युत प्राधिकरणै कति कर्मचारी चाहिँ तपाईँको करार र चाहिँ ज्यालादारी छन् होइन, यता चाहिँ तपाईँको चाहिँ वायु सेवा त्यसै डुबेको होइन होइन, चाहिँ तपाईँ यता चाहिँ तपाईँको आयल निगमको अवस्था त्यस्तै छ, घायल भइसकेको छ आयल निगम। दुग्ध विकास संस्थान त तपाईँ हामीलाई थाहा छँदैछ, किसानले दुध दिन्छन्, हेर्नुहोस् त्यो दुध दुग्ध विकास संस्थानले त्यो टेलिकमले रिचार्ज कार्ड बेचे जस्तो हाताहाती बेच्छ हेर्नुहोस्। अनि जनताले उधारोमा दिएको चिज दुध विकास संस्थानले त्यहाँबाट क्रिम लगायतका विभिन्न चिज निकालेर होइन अनि रिचार्ज कार्ड बेचे जस्तो हाताहाती बेच्दा पनि कसरी घाटा हुन्छ भने क्या, घाटा कसरी हुन्छ भन्दा त्यहाँ पैसाको मुठो खुवाएर चाहिँ तपाईँ नियुक्ति गरिएको हुन्छ त्यहाँको जिएम, अनि त्यो जिएमले त्यो पैसा कमाउनु पर्यो।
अनि पार्टीले कुन पार्टीले नियुक्ति गरेको छ, उनका चाहिँ 100 200 500 कार्यकर्तालाई त्यहाँ भर्ती गर्न पर्यो। तर यस्ता भर्ती गर्ने यी अखडा केन्द्रहरू चाहिँ अब कमसेकम राजनीति रङबाट चाहिँ मुक्त हुनपर्छ भने हो। हेर्नुहोस्, आखिरी चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गरे पनि अथवा चाहिँ दलले योग्य मान्छेलाई पठाउँदा चाहिँ त्यसको रिजल्ट चाहिँ तपाईँको आउँछ भने त्यो राजनीतिक नियुक्ति चाहिँ ठुलो विषय होइन। तर यसरी भर्ती केन्द्रको रूपमा र पार्टी र कार्यकर्ता पोस्ने, नेता पोस्ने चाहिँ एउटा संस्थाको रूपमा चाहिँ तिनीहरूलाई विकास गर्न भएन भने हो। त्यस कारणले गर्दा राजसपाले जुन ढङ्गले अहिले तपाईँहरूले जसले राजनीतिक नियुक्ति खानुभएको छ त्यहाँ चाहिँ ठाउँ खाली गरिदिनुहोस् भन्ने कुरा चाहिँ यो स्वाभाविक कुरा छ।
जस्तै अब राजसपा लक्षित विभिन्न प्रहार पनि आइरहेछन्। अहिले जनताले दुई तिहाईको बहुमत सहितको दुई तिहाईको मत दिइरहेको अवस्थामा जस्तै प्रचण्ड भनिरहेछन् नि, उनको अभिव्यक्ति एक किसिमले पहिला सुरुमा त राजसपालाई नेतृत्व गर्ने म हुँ भनेर सुरुवात गरेका, पछि त्यता त्यो पार्टीसँग लाग्नेहरूलाई कारवाही गर्ने अथवा चाहिँ एक हिसाबमा अगाडि बढ्ने भन्ने प्रचण्डको यो किसिमको एउटा अभिव्यक्तिले कसरी लिन्छ? उनलाई पटक पटक प्रधानमन्त्री बनाएको देशले।
अब हेर्नुहोस्, पहिलो कुरो त प्रचण्डको अभिव्यक्ति जुन ढङ्गले आइरहेको छ त्यो अभिव्यक्ति चाहिँ प्रचण्ड आफैले मनन गर्नु के पहिला। हिजोका दिनमा नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ तपाईँको गठबन्धन गरेर त्यति बेलाको चाहिँ माओवादीको नेता कार्यकर्तालाई रूपमा भोट हाल्यो भने कसले आदेश दिने को हो? हेर्नुहोस्, आफ्नो छोरीलाई मेयरमा जिताउन पर्दा, पार्टीको केही स्थानको सिट सुरक्षित गर्नु पर्दा यसपालिको निर्वाचनमा काङ्ग्रेस भनेकै माओवादी हो, माओवादी भनेकै काङ्ग्रेस हो, त्यस कारणले गर्दा फलानु फलानु ठाउँमा चाहिँ रुखमा भोट हाल्नु भनेर आदेश दिने मान्छेको प्रचण्ड होइन। त्यसले प्रचण्डले पहिला आफ्नो फुल शरीर चाहिँ तपाईँको चाहिँ शिरदेखि पाउसम्म चाहिँ ऐनामा हेर्न पर्यो कि। हेर्नुहोस्, अनि आजको दिनमा जनताले परिवर्तन रोज्यो होइन, अनि गोप्य मतदान छ, अनि गोप्य मतदानमा कसले गएर घन्टीमा भोट हाल्यो अनि निर्मम भएर कारवाही गर्छु भने के हो? जनताले आफ्नो स्वविवेक प्रयोग गर्न नपाइने। अब तिम्रो दास हो जनता भनेको, लम्पट कार्यकर्ता हो। जनताले यसपालि विवेक प्रयोग गर्यो। हेर्नुहोस्, विवेक प्रयोग गर्यो र यिनीहरूबाट चाहिँ तपाईँको चाहिँ आजित भएका जनताले मत परिवर्तन गर्यो, दल परिवर्तन गरेन तर मत परिवर्तन गर्यो। अब गोप्य मतदानमा अब कहाँ गएर हेर्ने प्रचण्डले? मतदान सकिसक्यो, मतगणना सकिसक्यो, के हेर्ने अब? के हेरेर चाहिँ निर्मम भएर कारवाही गर्ने भने? मलाई त कतिसम्म छ भने मलाई आशंका छ प्रचण्डै आफैले पो तारा छोडेर घन्टीमा भोट हाले कि, नत्र भने यसरी चाहिँ तपाईँको चाहिँ आरी घोप्टे वर्षा भने जस्तो यसरी भोट वर्षिन्छ घन्टीको। राष्ट्रिय स्वतन्त्र पार्टीको यस्तो सुनामी आज जस्तो एक छत्र होइन, हिजो अस्तिको त्यो असिना वर्षे जस्तो एक छत्र चाहिँ तपाईँको चाहिँ घन्टीमा मत वर्षिन्छ। मलाई आशंका छ कतै प्रचण्डले पनि झुकिएर चाहिँ तपाईँको चाहिँ यो लहरमा तारा चिन्ह छोडेर घन्टीमा त भोट हालेनन्, किनभने यिनीहरू त बानी परेको होइन। उति बेला पनि त यिनीहरूले त्यही गरेको, पटकपटक गठबन्धन गरेको, घरि एमालेसँग गठबन्धन गरेको छ, घरि काङ्ग्रेससँग गठबन्धन गरेको छ। हिजोको टाउको मूल्य तोक्ने र टाउकाको मूल्य तोकेहरू एक ठाउँमा आएका छन्, अनि जनताले मान्दिन पर्ने। अनि तिम्रो जनता चाहिँ दास हो, जहिले पनि जे भने नि मान्ने। यसपालि जनताले मत परिवर्तन गर्यो। हेर्नुहोस्, मत परिवर्तन गरे, खुल्लम खुल्ला घन्टीमा भोट हाले, त्यो त परिणामले देखायो। अब कारवाही गर्छु भनेर हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रचण्डको चाहिँ तपाईँको जुन बोली छ, यो बोलीले चाहिँ प्रचण्ड आफैलाई प्रश्न गर्छ। अनि उनी आफै चाहिँ कुन नैतिकताको आधारमा त्यो कुरा गरिरहेछन् क्या? 38 वर्ष भयो आफैले आफैलाई टिको लाएर टिके अध्यक्ष बनिरहेछन् पार्टीको 38 वर्षदेखि। हेर्नुहोस् होइन, अनि पुस्तान्तरण माग भएको छ जेनजी विद्रोह पछाडि, उनी पुस्तान्तरण गर्न तयार छैनन्। अनि हामीले पुस्तान्तरण नगर्दाखेरि, जनताको मनोभावना नबुझ्दाखेरि जनताले चाहिँ हामीलाई यसपालि नराम्ररी चाहिँ तपाईँको चाहिँ सबक सिकाए भन्ने कुरा बुझ्नु छैन। अनि चाहिँ गर्जेर चाहिँ तपाईँको चाहिँ घन्टीमा भोट हाल्ने, केन्द्रीय सदस्य देख्दैन सबैलाई निर्मम भएर कारवाही गर्छु भने के हो? त्यही भएर अनुसन्धानै गर्ने हो भने प्रचण्डबाट सुरु गर्नुपर्छ। प्रचण्डले चाहिँ कहाँ भोट हाल्यो त? त्यो अनुसन्धान कहाँबाट गर्ने त? अनि यसरी नै कारवाहीको चाहिँ तपाईँको डन्डा वर्षाउने हो भने प्रचण्डको पार्टी पनि फ्यामिली पार्टी हुन्छ। प्रचण्ड र उनको छोरी बाहेक अरू कोही पनि बाँकी रहँदैन त्यो पार्टीमा। के थाहा कसले कहाँ मत हाले कहाँ मत हाले। त्यस कारण त अब यो अवस्थामा पुग्ने हो कि हामीले गरेको गल्ती यसपालि जनताले हामीलाई चाहिँ हामीले पटक पटक गल्ती गरेको कारणले गर्दाखेरि यसपालि हामीलाई सजाय दिए भनेर त्यो मनन गरेर उनीहरू सच्चिने बाटोमा जाने हो। त्यही भएर यो प्रवृत्ति हेर्दा त फेरि पनि सच्चिने यिनीहरूको चाँडकाँड देखिएन।
सकिने नै देखियो। हिजो नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नै भने 70 सालको निर्वाचनतिरको नेकपा एमाले, 74 सालको निर्वाचनमा नेकपा एमाले, 79को नेकपा एमाले, 82को नेकपा एमाले, अब निर्वाचनमा चाहिँ नेकपा एमाले स्कुटरमा चाहिँ तपाईँको चाहिँ सवार हुन्छ भनेको दुई सिटे भन्न खोजेको हो नि। स्कुटर भनेको त दुई सिटे हो। हेर्नुहोस्, भनेपछि पछाडि 74 सालमा जम्बो जेटको दुईवटा पाइलट भनेर त्यही ढङ्गले मत ल्याएको नेकपा एमाले अथवा त्यति बेलाका चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा आजको अवस्थामा आइपुग्दा हेर्नुहोस् त कस्तो हरिबिजोग भयो। तैपनि उहाँहरू सच्चिने पक्षमा हुनुहुन्न। त्यही अब जब उहाँहरू चाहिँ सच्चिने पक्षमा देखिनुहुन्न भने अब त्यसले रिजल्ट त चाहिँ भोलिको दिनमा त प्रष्ट जनताले देखाउँछ। त्यही अब यहाँ दुईवटा कुरो छ, एउटा पुरानोहरू जबरजस्त रूपमा सच्चिनु पर्ने छ, अर्को नयाँहरूले रिजल्ट देखाउनु पर्ने छ। जनताको जनमतको कदर गर्दै त्यही अनुसारको चाहिँ तपाईँको रिजल्ट देखाउन पर्ने छ, काम गरेर देखाउन पर्ने छ। त्यस कारणले गर्दाखेरि चुनौती नयाँलाई पनि छ, चुनौती पुरानोलाई पनि छ। आखिरी फेरि देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने त यिनै राजनीतिक दलका नेताहरूले नै हो, होइन? उनीहरूले चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आउने हो, सांसद भएर आउने हो। फेरि हाम्रो व्यवस्था अनुसार, हाम्रो निर्वाचन प्रणाली अनुसार होइन, सांसद नै मन्त्री हुने, होइन, अनि चाहिँ सांसद नै प्रधानमन्त्री हुने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि अब यसलाई जति सक्दो सहयोग गरेर अब रासोपा पहिलो पार्टी भनेर नम्बर 1, रासोपाको नेतृत्वमा सरकार बन्दैछ र रासोपाको नेतृत्वको सरकारले गर्ने काम कारबाहीमा हामी सबैले होस्टेमा हैँसे गरेर साथ दिएर अगाडि बढ्न पर्छ भन्नुको विकल्प छैन। अब हेर्नुहोस्, ठिक छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्ष भएको चाहिँ सदन हुन्छ, सत्तापक्षको सरकार हुन्छ, त्यही ढङ्गले चाहिँ तपाईँको सरकारको काम कारबाहीको सन्दर्भमा तपाईँहरू खबरदारी गर्न पाउनुहुन्छ। र पत्रकारिता अथवा चाहिँ तपाईँ सञ्चार माध्यम भनेको नि रचनात्मक प्रतिपक्ष हो। सञ्चार माध्यम र हामीले पनि रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्छ, होइन? त्यो हुँदाखेरि तपाईँहरूलाई बलै पुग्छ, तर तपाईँहरूले हलो अड्काएर गोरु चुट्ने काम चाहिँ गर्न पाउनुहुन्न।
तर नेपाली काङ्ग्रेसको अवस्था के आयो त? प्रमुख प्रतिपक्षी दलको प्रमुख पार्टी त ऊ हो, तर पहिलो र दोस्रो भन्ने हेर्ने भने ग्याप धेरै छ। कस्तो किसिम होला त काङ्ग्रेसको आजको पनि बैठकमा गगन थापा जान सकेन, पोखरातिर घुम्नु गएको देखियो, अवस्था कस्तो भइरहेछ त्यहाँ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसले हार चाहिँ स्वीकार गर्ने रे, तर सभापतिको राजीनामा चाहिँ अस्वीकार गर्ने भनेर आइरहेछ। हेर्नुहोस्, अब हार स्वीकार गर्ने तर तिनै सभापतिको नेतृत्वमा निर्वाचनमा जाँदाखेरि बेहोरेको हार चाहिँ सभापति चाहिँ उनको राजीनामा चाहिँ अस्वीकार गर्ने भनेर आइरहेछ। दुईटा सभापतिको चाहिँ तपाईँको चाहिँ व्यवस्था छ नेपाली काङ्ग्रेसमा। अहिले दुईटा सभापति छ भनेर त अस्ति एकजना नेताले बोलि नै सके, नेपाली काङ्ग्रेसमा अहिले दुईजना सभापति छन् भनेर बोलि नै सके रिपोर्टर्स क्लबमा गएर नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताले। हेर्नुहोस्, अहिले पनि एउटा गुटको चाहिँ तपाईँको चाहिँ बैठक बसिरहेछ। हेर्नुहोस्, अब पार्टी सभापतिको कुर्सी खाली छ, होइन? उता शेरबहादुर देउवा चाहिँ थाइल्यान्ड हुँदै सिङ्गापुरतिर घुम्न गएका छन्, होइन, घुमिरहेछन्, मर्निङ वाक गरेको भिडियो आइरहेछ, होइन? उता गगन थापा चाहिँ फेवातालतिर चाहिँ तपाईँको चाहिँ पोखरातिर, होइन, रिफ्रेसमेन्ट गर्न गयो होला, त्यसरी चाहिँ घुमघाममा व्यस्त छन्। नेपाली काङ्ग्रेसमा दुईटा सभापति छ भन्ने नेताहरूले पनि के बुझ्नुपर्छ भन्दा दुईटै सभापति आजको समीक्षा बैठकमा छैनन्।
हो।
अब यसले के बुझिन्छ भन्दा नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन गरेर चाहिँ नयाँ सभापति चयन गर्नु नै उत्तम विकल्प हुन्छ। यति बेला पुरानो सभापतिलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ बहिर्गमन गरियो, होइन, अथवा चाहिँ रूपान्तरणसहित चाहिँ पुस्तान्तरणसहित नयाँ सभापति निर्वाचित गरियो, अन्ततोगत्वा उहाँ आफ्ना पार्टीका नेता कार्यकर्ताबाट त निर्वाचित हुनुभयो, तर जनताबाट त फेरि निर्वाचित भएर आउन सक्नु भएन। हेर्नुहोस्, त्यो त सर्लाही चारले देखायो। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ नेपाली काङ्ग्रेसले बाहिर चाहिँ तपाईँको चाहिँ यो हाँसो मजाकको विषयवस्तु बनाउने भन्दा पनि, होइन, समाचारको चाहिँ तपाईँको चाहिँ एउटा कन्टेन्ट बनाउने भन्दा पनि ऊ गम्भीर भएर सभापतिको विषयमा टुङ्गोमा जाओस्। त्यति मात्र होइन, नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले हामी काङ्ग्रेस पार्टीसँग आबद्ध छैनौँ भन्ने ढङ्गको पनि आइसकेको छ। फेरि त्यो कुरालाई पार्टीले चाहिँ हामी चाहिँ अब कारवाही गर्छौँ, होइन, त्यो भन्न कहाँ पाइन्छ भन्ने किसिमका कुराहरू नै आइरहेको छ, होइन। अर्को पक्षले फेरि पार्टीको चाहिँ तपाईँको चाहिँ प्रवक्ता लगायतका चाहिँ तपाईँको नेताहरूलाई गएर भेटेर, होइन, चाहिँ तपाईँको चाहिँ यो छैन, यस्तो हुँदै होइन, होइन, एउटा पक्षले त्यो भने पनि हामी चाहिँ पार्टीसँग आबद्ध छौँ त्यो पनि भनिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यो पार्टीभित्रको आन्तरिक किचलोले नेपाली जनतालाई तपाईँहरूले समस्या नपारिदिनुहोस्। तपाईँहरूको पार्टीभित्र समस्या तपाईँहरू आन्तरिक समस्या हो। आन्तरिक समस्या कोठाभित्र कुटाकुट गरेर मारामार गरेर भोटा हालेर के गरेर हुन्छ, विधि पद्धति जे गरेर भए पनि होइन, चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ कोठाभित्र बसेर बाजाबाज गरेर बाजाबाज गरेर के गरेर हुन्छ होइन, समस्याको समाधान गर्नुहोस्। तर जनतालाई समस्या दिने, जनतालाई फेरि चाहिँ तपाईँको रुमलाउने काम नगर्नुहोस्। अब तपाईँहरू भनेको अब धन्न धन्न बिउ जोग्या छ, अब त्यो बिउलाई हुर्काउने प्रयत्नमा लाग्नुहोस्। त्योभन्दा अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीसँग विकल्प छैन। अब कतिपयको त टोक्री नै उठिहाल्यो, धेरै नै चाहिँ तपाईँको चाहिँ आधा आधी समस्या नै समाधान भएको छ। तराईका मसिया भनेर चाहिँ तपाईँको तराईबाट निर्वाचित भएर आउने अनि चाहिँ तपाईँको चाहिँ तराईको जनतामाथि शासन गर्ने, जनता तराईको जनतालाई नै लुट्ने जुन प्रवृत्ति थियो त्यो प्रवृत्तिको त अन्त्य नै भएको छ। जे होस् यति काम चाहिँ कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। कमसेकम इतिहासमा पहिलोपल्ट जस्तो लाग्छ मलाई मधेस र पहाड जोडियो,
एकदम
इतिहासमा पहिलोपटक मधेस र पहाड जोडिएको छ। र कति चाहिँ जुक्ति लगाएर कति रचनात्मक निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यसपालि कि त्यस कारणले गर्दाखेरि उसलाई डबल फाइदा पनि भयो सांसद सङ्ख्याको हिसाबले मधेसको छोरालाई प्रधानमन्त्री रूपमा उभ्यायो। यो चाहिँ इतिहासको चाहिँ तपाईँको चाहिँ कालखण्डमा कहिले पनि नभएको कुरा रवि लामिछानेको त्यो त्यागले त्यो देखाएको छ।
इतिहासको कुरा हो होइन।
कमसेकम मधेसको धरतीपुत्रले नि के भन्न सक्नुपर्छ भन्दा कि मधेसको छोरालाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने त्यो त्यागी नेता चाहिँ रवि लामिछाने हो भन्ने कुरा र त्यो चाहिँ पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा चाहिँ कमसेकम मधेसको जनताले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यो काम भयो यसपालि, यो चाहिँ ड्रास्टिक चाहिँ तपाईँको चेन्ज आयो होइन भने खालि पहाडैबाट त्यही पनि चाहिँ तपाईँ एउटै समुदायबाट प्रधानमन्त्री हुने प्रचलन थियो होइन, त्यो प्रचलनको अन्त्य भएको छ। कमसेकम यसले एउटा ब्रेक थ्रु गरेको छ क्या, नेपालको राष्ट्रिय राजनीतिमा ब्रेक थ्रु भएको छ। यो ब्रेक थ्रुको रिजल्ट मलाई जहाँसम्म लाग्छ नेपाली जनताले आशा र अपेक्षा गरे अनुरूपको आउँछ र आउनु पनि पर्छ।
अब यतापट्टि जुन यो कुराकानी सबै भइरहेछ, जो जग भनेको खास जेनजी आन्दोलन हो, जसमा जुन गौरी कार्की आयोगको कुरा रहँदा रहँदै माइतीघरमा विभिन्न किसिमका प्रकरण पनि देखिन थालेका छन् दैनिक रूपमा। यो कस्तो रूप हुँदैछ, सरकारले कसरी अगाडि बढ्नुपर्छ अथवा यो आयोगको प्रतिवेदनको कुरा लिएर माइतीघरमा भएका विभिन्न क्रियाकलापलाई कसरी लिनु?
हेर्नुहोस्, पहिलो कुरो त गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको थेली पनि सरकारले बुझिसक्यो, हालाकि त्यो सार्वजनिक भएको छैन, केही कुराहरू फाटरफुटरमा आएका छन्। अर्को राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आएछ।
मजाले
हेर्नुहोस्, अब दुईटा आयोगको प्रतिवेदन को भन्दा को बढी भन्ने ढङ्गले आएको छ। अब मानवाधिकार आयोगको प्रतिवेदन अनुसार त प्रधान सेनापति लगायतलाई पनि चाहिँ तपाईँको कारवाहीको दायरा भन्ने कुरा आइरहेछ होइन। अब त्यो प्रतिवेदनको पुरै होइन चाहिँ तपाईँको चाहिँ हार्ड कपी नेपाल सरकारले आफ्नो वेबसाइटमा त राखेको छैन, तैपनि बाहिर चाहिँ आएको चाहिँ कुरा के भन्दा सुरक्षामा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले सुरक्षा संयन्त्रहरूले काम गर्न पर्ने थियो त्यो काम नदेखेको कारणले गर्दा सम्पूर्ण सुरक्षा निकायहरू जति पनि छन्, 4-5वटा सुरक्षा संयन्त्रहरू सङ्गठनहरू, उनीहरूलाई चाहिँ दोषी देखाएको भन्ने कुरा आइरहेको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री चाहिँ तपाईँको गृह सचिव होइन, त्यति मात्र होइन, मानवाधिकार आयोगको प्रतिवेदनमा तत्कालीन अर्थमन्त्री, तत्कालीन परराष्ट्र मन्त्री समेतलाई पनि होइन मन्त्रीमण्डलमा भएर प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर तत्कालीन अर्थमन्त्री र तत्कालीन चाहिँ परराष्ट्र मन्त्री समेतलाई पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ झुसिएको, तल चाहिँ सिडिओसम्म अनि चाहिँ फिल्डमा खटिएका चाहिँ तपाईँ अफिसरसम्म भन्ने कुरा आएको छ। अब दुईवटा जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन छ, यो दुईवटा प्रतिवेदन चाहिँ नेपाल सरकारको वेबसाइटमा आउनु पर्यो तुरुन्ता तुरुन्तै, र नेपाली जनताले टेली गरेर चाहिँ तपाईँ त्यो कुरा पढ्न पाउनु पर्यो। र त्यो दुईवटा आयोग, एउटा राष्ट्रिय मानवाधिकार आयोग, त्यहाँ मानवाधिकार उल्लङ्घन भएका कुराहरू चाहिँ डेप्थ रूपमा आएको छ। अर्को चाहिँ नेपाल सरकारले आधिकारिक रूपमा चाहिँ तपाईँको चाहिँ गठन गरेको आयोग जो गौरीबहादुर कार्की नेतृत्वमा बनेको थियो, उसले 6-7 महिना लगाएर बनाएको प्रतिवेदन। यो प्रतिवेदन चाहिँ दायाँ बायाँ नगरिकन अक्षरशः कार्यान्वयनमा आउनुपर्छ। तर विगत हेऱ्यो भने फेरि अलि मन अमिलो बनाउने किसिमको छ होइन। चाहिँ तपाईँको चाहिँ मल्लिका आयोग भन्नुहोस्, रायमाझी आयोग भन्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ लगायतका अब अहिलेको चाहिँ तपाईँको यो कार्की आयोग हेर्दाखेरि चाहिँ आयोगको प्रतिवेदन खुलेको र दोषीलाई कारवाही भएको घटना चाहिँ देखिया छैन होइन।
अहिलेसम्म इतिहास छैन।
त्यही 61 किलो सुन, 33 किलो सुन पक्राउ पर्यो, ठुला माछा ठुला माछा खै खै भयो भन्दा भन्दै त्यो ट्याक्सी चालक र त्यो खरदार सुब्बा पक्राउ परे जस्तै यी चाहिँ 46 साल 62 63 सालको र चाहिँ तपाईँ यो 82 साल फागुन चाहिँ तपाईँको यो के अरे भदौ 22 र 23 24 गतेको घटनाको सन्दर्भमा पनि नेपाली जनतालाई पहिलाको जस्तै कर्मकाण्डी हुने हो कि भन्ने छ। तर अब यसपालि चाहिँ टोटल्ली पृथक के छ भन्दा एउटै पार्टीको सरकार बनाएको छ र जेनजी विद्रोहको जगमा बनेको सरकार छ र त्यो सरकारलाई चाहिँ तपाईँको चाहिँ सडकदेखि सदनसम्मबाट चाहिँ यो विषयमा चाहिँ तत्काल हार्ड एन्ड फास्ट कारवाही गर्नको निम्ति आवाज चाहिँ उठ्छ, त्यो चाहिँ उठ्छ।
त्यो चाहिँ
किन भन्दा 46 साल जस्तो नेपालको सीमित मिडियामा चाहिँ तपाईँको चाहिँ घेरामा पनि छैन देश, 62 63 जस्तो होइन केही चाहिँ तपाईँको चाहिँ हातमा पनि मिडिया त्यति धेरै थिएनन्। तर यसपालि चाहिँ तपाईँको मिडियाले पनि त्यही ढङ्गले खबरदारी गर्छ, सञ्चार माध्यमले पनि होइन। अब अर्को चाहिँ तपाईँको चाहिँ नागरिक समाजदेखि लिएर अब चाहिँ माइतीघर मण्डलामा जो जेनजीका आन्दोलनका चाहिँ नायकीहरू जो छन् उनीहरू पनि माइतीघर मण्डलामै छन् होइन। उता सदनमा पनि जेनजी विद्रोहमा सहभागी भएकै केही सांसदहरू सदनमा पनि छन्, कमसेकम एक दर्जन त जेनजी विद्रोहमै प्रत्यक्ष अप्रत्यक्ष सहभागी भएकाहरू त्यहाँ छन् होइन। अब प्रधानमन्त्रीकै कुरा गरौँ न, अब भने प्रधानमन्त्रीकै कुरा गर्ने हो भने उहाँ पनि जेनजी विद्रोहमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी भएकै मान्छे हो नि, स्ट्याटस लेखेकै हो नि बालेन शाहले पनि होइन। त्यस कारणले गर्दाखेरि अब उनलाई त्यो चाहिँ एउटा भारी छ। अब यो भारी जुन छ यो पोको, यो पोकोले चाहिँ उनले चाहिँ यो पोको खोलेर दायाँ बायाँ नगरिकन, नातापाता नभनिकन होइन, हिजो कुन पदमा थियो नभनिकन चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ। अहिलेको जेनजी विद्रोहको मुख्य चाहिँ तपाईँको चाहिँ एजेन्डा भनेकै यही हो कि 23 र 24 गतेको घटना घटाउनलाई कारबाहीको दायरामा ल्याउने र भ्रष्टाचारीले चाहिँ तपाईँको चाहिँ छानबिनको दायरामा ल्याउने र मुलुकलाई एउटा सुशासनको गतिमा अगाडि बढाउने।
अब बालेन शाह प्रधानमन्त्री हुने शपथ खाने दिन चाहिँ 13 गतेको कुरा भइरहेको अवस्थामा त्यही दिन सबै मन्त्रालयको टुङ्गो लगाएर शपथ खुवाउने अथवा त्यसपछि हुने कुराहरू र रवि र बालेन साँच्चै नै लामो समयसम्म टिकेर अगाडि बढ्ला नि त देशका लागि भन्ने कुरा पनि मान्छेको चासो र फुटिहाल्छ भन्ने किसिमको कुरा छ। अन्त्यमा भन्नुहोस् न, मैले भनेको कुरालाई अलिकति समग्रमा बुझाउनु पर्दा कसरी भन्न सकिन्छ?
पहिलो कुरो त रबि लामिछाने र बालेन शाह भनेर अब भनिरहनु परेन के, भन्दा बालेन शाहको पनि पार्टी सभापति रबि लामिछाने हो र उहाँहरू दुवैजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो।
एकदम
हामी अरूको नाम लिँदैनौँ, खालि रबि बालेन मात्रै किन भनिरहन्छौँ। त्यसो गर्दा रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति हो होइन। जसरी चाहिँ तपाईँको नेपालका कम्युनिस्ट पार्टीको संस्थापक भनेर चाहिँ पुष्पलाललाई चिनिन्छ होइन, यता नेपाली काङ्ग्रेसको संस्थापक भनेर बिपी होइन चाहिँ कृष्णप्रसाद कोइरालाहरूलाई चिनिन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक भनेको रबि लामिछाने नै हो।
त्यो यसमा दुई मत छैन।
हेर्नु त्यहाँ कोही कसैले पनि दायाँ गर्न पाउँदैन। हेर्नुहोस्, अरू सबै चाहिँ पछि आएका जोडिएका हुन्, जोडिँदा पनि उनीहरूको पनि भूमिका त्यही ढङ्गको छ, हामीले त्यो चाहिँ मान्नुपर्छ एउटा। अब उहाँहरू फुट्ने जुट्ने भन्ने कुरामा कोही कतै पनि उहाँहरूलाई चाहिँ छुट छैन। हेर्नुहोस्, अब उहाँहरू चाहिँ जनताले चाहँदासम्म मिलेर जाने हो, उहाँहरूको आफ्नो विवेकले केही गर्न पाउनुहुन्न, खबरदारी जनताले गरिहाल्छन्। जसले दायाँ बायाँ दाहिने देब्रे गर्छ नि, दाहिने देब्रे गरेर चाहिँ स्वार्थ सिद्ध चाहिँ तपाईँको चाहिँ लागू गर्ने हिसाबले अगाडि बढ्यो भने उसलाई नेपाली जनताले सडकमा घिसार्छ। हेर्नुहोस्, यो चाहिँ प्रश्नै हो, यो चाहिँ प्रश्नै हो, उहाँहरूले बुझ्दा हुन्छ। दाहिने देब्रे कसैले गर्यो भने उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ, त्यो चाहिँ म देख्छु होइन। फेरि चाहिँ नेपाली जनता सडकमा निक्लिन्छन्, जनताको चाहिँ रगत बगेको छ, ज्यान गएको छ होइन, जनताले ज्यान पनि दिएका छन्, जनताले मत पनि दिएका छन्। योभन्दा बढी के दिने अब? रगत पनि दिए, ज्यान पनि दिए, अमूल्य मत पनि दिए, अमूल्य जीवन पनि दिएका छन्, अमूल्य मत पनि दिएका छन्। अब योभन्दा बढी के दिनु बाँकी छ? उहाँहरूले दाहिने देब्रे गर्न पाउनुहुन्न। र मलाई जहाँसम्म लाग्छ 13 गते रामनवमीको दिन छ, सबै कुरा हेराएर होला, राम राज्य स्थापित गर्नको निमित्त 13 गते रोजिएको होला रामनवमीको दिन। रामनवमीको दिन कमसेकम प्रधानमन्त्रीको शपथ ग्रहण भइसके पछाडि मुलुकलाई राम राज्यको युगमा लाने उहाँहरूको त्यो योजना होला होइन। चाहिँ तपाईँको चाहिँ फेरि प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने दिन चाहिँ हाम्रो परम्परै छ होइन। चाहिँ तपाईँ ज्योतिष सोतिष सबै राखेर होइन, चाहिँ तपाईँको चाहिँ यो घडी पला सबै हेर्ने होइन, शुभ साइत हेर्ने भन्ने चलन छ नि त होइन। बालुवाटार छिर्दाखेरि शपथ ग्रहण गर्दाखेरि त्यो प्रचलन छ, त्यही मिलाएको जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ शपथ ग्रहण जो प्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण हुन्छ 13 गते, अझै पनि समय बाँकी छ, प्रशस्त होमवर्क गर्ने समय छ। 13 गते नै चाहिँ पूर्ण 15 जनाको हो कि 18 जनाको, राष्ट्रसभाले त त्यति बेला 18 भनेको रहेछ होइन, मैले त 15 भन्दा बढी बनाउनु हुँदैन भन्ने हो, तर 18 बनाउनु भएछ भने पनि 17 जना मन्त्री एकजना प्रधानमन्त्रीसहित 18 जना अथवा 18 जना मन्त्री एकजना प्रधानमन्त्रीसहित 19 जना के हो, एकै दिन शपथ ग्रहण गरायो भने त्यसको म्यासेज अलि राम्रो जान्छ। पहिला जस्तो गुटको बुगुट हुन्थ्यो होइन पार्टीभित्र पनि, अनि त्यसपछि दुई तिनवटा पार्टी मिलेर सरकार गठन गरे हुन्थ्यो, त्यस कारण त पार्टी पार्टीले नाम दिनु पर्थ्यो, पार्टीभित्र पनि गुट अबुगट मिलाउनु पर्थ्यो र पो चाहिँ पहिलो दिन 4 जना, त्यस पछाडि 6 जना, त्यस पछाडि 3 जना होइन 2 जना गरेर चाहिँ 6 महिना लगाएर फुल क्याबिनेट बनाइन्थ्यो। अब त त्यो पनि छैन होइन। त्यस कारण प्रधानमन्त्री बालेन्द्र शाह हो, बाँकी मन्त्री छान्ने रवि लामिछानेले हो, त्यो संसदीय दलबाट हो र त्यसको इनिसिएसन लिने पार्टीको सभापतिले हो। त्यहाँ दायाँ बायाँ चाहिँ देवेर दानी फेरि गर्न पाउँदैन फेरि अरूले। हेर्नुहोस्, प्रधानमन्त्री नै बालेन्द्र शाहलाई बनाइसकेपछि उहाँले चाहिँ फलानो तिलानो भन्न मिल्दैन। हेर्नुहोस्, बाँकी कुरा चाहिँ तपाईँको पार्टी सभापति अथवा पार्टीको पदाधिकारीले गर्ने कुरा हो। र अर्को चाहिँ तपाईँको चाहिँ खड्किएको कुरा छ। अहिले चाहिँ तपाईँको गाईँ गुइँ सबैले चाहिँ तपाईँको चाहिँ कानीखुसी गर्न थालेका छन्, बालेन्द्र शाह पार्टीप्रति उत्तरदायी नभएको हो के हो भन्ने कुरा पनि छ। यो विषयमा पनि उहाँले प्रश्न पारिदिनुपर्छ। अबका मिटिङहरू चाहिँ कमसेकम मेरो अनुरोध छ जनतालाई, तपाईँहरूले चाहिँ छोटै समयमा अथवा चाहिँ सुरुवातकै दिनमा चाहिँ तपाईँको निराशा नबनाउनुहोस्। पार्टीका गतिविधि र क्रियाकलापहरू सबै पार्टी कार्यालयमा गर्नुहोस्, तारे होटलतिर नजानुहोस्। हेर्नुहोस्, दरबारको रोयल सिंगे भन्दा धेरै राम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय छ। त्योभन्दा तारे होटल शैलीकै छ नि, 6-7 तलाको छ होइन, लिफ्ट भएको घर छ, त्यही गरे भइहाल्यो नि। बालेन्द्र शाहको अफिस त्यहाँ पनि तारे होटलको चाहिँ लजिस्टिक रुमभन्दा कम छैन होइन, अथवा पार्टी सभापतिकै चाहिँ कार्यकक्षमा बैठक बस्दा पनि त्यही ढङ्गको छ भने तारे होटलतिर चार्ने होइन। अहिले चाहिँ विवाद आइरहेछ, कतिपयले चाहिँ कुरा गर्ने माध्यम बनाएको छ। त्यस कारणले गर्दाखेरि पार्टी सभापतिले बोलाएको ठाउँमा पार्टीले सभापतिले तोकेको मिति, समय र स्थानमा पार्टीको बैठक हुने हो, पार्टीको वरिष्ठ नेता अथवा अरू नेताले बोलाएको ठाउँमा होइन। होटल होटलमा चाहिँ नेताहरू हाम्रो पार्टीको वरिष्ठ नेता कहाँ छ भनेर खोज्दै हिँड्ने होइनन्। हेर्नुहोस्, समाचारहरूमा त्यसरी आयो, नेगेटिभ कुराहरू आयो, यो नेगेटिभलाई चिर्ने प्रयत्न गर्नुहोस् तपाईँहरूले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि होटल टुलिपका कुराहरू आयो, यता रोयल सिंगेका कुराहरू आयो होइन, मान्छेले चाहिँ तपाईँको चाहिँ कुरा काट्ने अथवा बहस गर्ने विषय बनेको छ, त्यो स्वाभाविक पनि हो, ठिक छ। त्यो ओरिएन्टेसन कार्यक्रम त अभिमुखीकरण कार्यक्रम कमसेकम पार्टी कार्यालयमा अट्दैन, त्यो होटल टुलिपमा ठिकै छ होइन। तर अब अरू पार्टीका नेताहरूको भेटघाट पनि चाहिँ तपाईँको चाहिँ होटल होटलमा गरेर हुन्छ त होइन। क्लोज क्याम्प भनेको छ, के हो त्यो क्लोज क्याम्प भनेको? आशा नसुनेको कुरा छ। क्लोज क्याम्प भनेको छ, नेता फलान दिनदेखि 3-4 दिनदेखि ती सुत्या भनेको छ, ती बस्या भनेको छ, के गरे हो कसो गरे हो केही थाहा छैन। त्यस कारणले गर्दाखेरि पार्टीको सभापति चाहिँ वरिष्ठ नेता कहाँ छ भन्दै होटल होटलमा खोज्दै जाने होइन। पार्टीका उपसभापतिहरू वरिष्ठ नेता कहाँ छ होइन, उनले कहाँ बोलाउँछन् मिटिङ गर्न भनेर खोज्दै जाने होइन। पार्टीको सभापतिले तोकेको मिति, समय र स्थानमा पार्टीको आधिकारिक बैठक बस्ने हो। यो कुरा चाहिँ कमसेकम त्यो रासोपाको पार्टी विधान चाहिँ रासोपाको वरिष्ठ नेतालाई एकचोटि पढाउनु पर्छ होइन, उहाँलाई पढाएर होइन, नजानेको नै हुनसक्छ होइन, भर्खर भर्खर मेरोबाट आउनु भएको छ, उहाँलाई त्यो जानकारी नभए नि हुनसक्छ। त्योबाट हामीले राजनीतिक प्रशिक्षण चाहियो है भन्नुको कारण यो हो। कमसेकम राजनीतिक प्रशिक्षण भएको भए यो कुरा हुन्थेन, जनताले आज उठाउने ठाउँमा आउँथेन। त्यस कारणले गर्दा यो समयमा यो विषयमा चाहिँ के बिग्रिया छैन होइन, तर हाम्रो सुझाव हो अब नदोहोऱ्याउनुहोस् भने मात्र हो होइन। पहिलोचोटि कमी कमजोरी भयो, अब नदोहोऱ्याउनुहोस्। कमसेकम 25 वर्षसम्म, कम्तीमा 25 वर्षसम्म पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हिसाबले र पहिलो 5 वर्ष कार्यकाल बालेन शाहले नै हो नेतृत्व गर्ने, तर दोस्रो चाहिँ कार्यकाल बालेन शाहले पार्टीको सभापतिको नेतृत्व गर्ने, रवि लामिछाने पार्टीको प्रधानमन्त्री हुने अर्को निर्वाचन पछाडि। त्यो ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू अहिलेको जस्तो रोड सो गर्न पनि पर्दैन। काठमाडौँको खुल्ला मञ्चमा जम्मा एउटा मात्रै भाषण गर्नुभयो भने देशभरका जनताले मत घप्ल्याएकै घप्ट्याउँछन्, त्यति बेला 3/4 आउँछ।
त्यो अनुसार काम हुनु पर्यो।
तर काम चाहिँ तपाईँहरूले यो ढङ्गले गरेर देखाउनु पर्यो।
हाताहाती चाहिदियो क्या चाहियो, नग्दा नग्दी हाताहाती जनतालाई डेलिभरी दिनु पर्यो। त्यसको निमित्त अघि हामीले भने जस्तो 4-5वटा बुँदामा जे जे कुराहरू चाहिँ संरचना परिवर्तन गर्नुपर्ने छ ती परिवर्तन गर्नको निमित्त चाहिँ तपाईँहरू दिलो ज्यानले होइन नेसन फर्स्ट भनेर लाग्नु पर्यो क्या होइन। युवाले कमसेकम नेसन फर्स्ट भन्नु पर्यो होइन। अन्तर्राष्ट्रिय हिसाबले पनि कति चाहिँ तपाईँ नेपालमा सबैको ध्यान आकर्षण भइरहेछ नि अहिले, त्यो तपाईँहरूले गरेको हो नि। त्यस कारण तपाईँहरू दुईजना मिल्दाखेरि जसरी अन्तर्राष्ट्रिय समुदायको समेत ध्यान आकर्षण भएको छ, यसरी नै अन्तर्राष्ट्रिय समुदाय तीन छक पर्ने गरी काम गर्नुहोस् न। नेपाली जनतामा भोटमा पनि जानुपर्छ, रोड सो गर्नुपर्छ, घर दैलो गर्नुपर्छ, केही गर्नु पर्दैन। टुडी खेलमा बस्ने, टुडी खेलबाट चाहिँ तपाईँको 165 निर्वाचन क्षेत्रमा फलाना फलाना पार्टीको उम्मेदवार छ भने तीबाट चिनाइदिनु सक्यो। एउटा सभाले चाहिँ निर्वाचन जितेर आउने सम्भावना त्यो हुन्छ। त्यस कारण त्यसको निमित्त चाहिँ काम गरेर देखाउनुपर्छ। तपाईँहरू एकजुट हुनपर्छ। कमसेकम राजनीतिक दलका नेता भए पछाडि तपाईँहरूको व्यवहार पनि राजनीतिक चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद सङ्गतलाई, thank you.
धन्यवाद, नमस्कार।